12 बज्नु आँटिसकेको छ र म चाहिँ अहिले कम्पनीभित्र छु साथी। यो माल चाहिँ अब यति साह्रो चाहिँ इमर्जेन्सी रहेछ कि क्या हुआ भाइ, टेढा हो गया त, टेढा हो गया त। त्यो मालले ड्यामेज गरेको चाहिँ त्यहाँनिर छ है। नमस्कार है फेरि पनि सबैजनालाई। अहिले चाहिँ म कहाँ छु भन्दाखेरि महाराष्ट्रमा छु। यो चाकन भन्ने जग्गा छ, पुना भनौँ न। मैले उता गुजरातबाट आउँदा चाहिँ साथी अब अलिकति भ्लग बनाइनँ, किन भन्दाखेरि मेरो अलिकति फोनको अलिकति प्रब्लम थियो नि त, त्यसले गर्दा चाहिँ अब बनाउनु पाइनँ भनौँ न। र अब अहिले यहाँबाट जाँदा चाहिँ बनाउँदैछु है भ्लग। अन्त योपालि लोड चाहिँ कहाँको हुँदैछ भन्दाखेरि यहाँबाट चाहिँ तपाईँहरूको पुनादेखि वापी भन्ने जग्गा छ है, दमन वापी, त्यहाँको चाहिँ है साथी यो सामान चाहिँ। सही है, सही है, थोड़ा बाहर आ रहा लेकिन थोड़ा सा, थोड़ा सा इस साइड, थोड़ा सा, थोड़ा सा है अंदर, थोड़ा सा तो आया है इधर। इसको तो बांधेंगे कैसे यार, वो छेदा त मिला ही नहीं त, फिर बेल्ट मार्नु पनि यो त अन्त झमेला होला जस्तो भयो त। बस बस बस, सही है सही है। एक बार और डबल करेगा ये,
हो गया डबल।
इतना में हो जाएगा।
हाँ, आराम से।
यो बेल्टमा चाहिँ हामीले यो किन टेप मार्दैछौँ भन्दाखेरि माथिबाट चाहिँ लाउँदाखेरि चाहिँ स्क्र्याच हुन्छ भनेर चाहिँ टेप लगाउँछ होइन, यही स्क्र्याच होगा बोल के ना। सही है। यहाँ हेर्नुहोस् न, यो पाराले बन्दाइ छ हो। अन्त यी डोरीहरू पनि राम्रो टाइट भएको छैन हो। अन्त प्लस त्यहाँनिर एउटा यो छ कि नट, त्यो डल्लै त्यो नट त होइन, त्यो एङ्गल भनौँ न, यो एङ्गल चाहिँ यो खालको छ नि, यो चाहिँ अगाडि क्याबिनमा चाहिँ सटेको छ। अन्त त्यसले चाहिँ मलाई चाहिँ लाग्दैछ यो क्याबिन चाहिँ दुलो चाहिँ पार्छ जस्तो लाग्दैछ। एक साइडको दुइटाले टच गरिरहेको छ र उतापट्टि दुइटाले टच गरिरहेको छ। अब हेर्नुहोस् न, यो खालको तिखो छ, अन्त यसले हुँदैन दुलो। अब मैले भन्दैको छु जति भन्नु चाहिँ हो। हामीले फेरि यहाँनिर के भन्यो भने यिनीहरूले के सुनवाई नै छैन साथी हो, जान्छ यस्तो उस्तो भन्छ होइन। अब हामीलाई याद हुन्छ नि के हो कसो हो यता प्रब्लम भन्ने कुरा होइन, भनेको अन्त सुन्दैन। अन्त मलाई चाहिँ सकभर केही चाहिँ होइन कि यो क्याबिन चाहिँ उक्काउँछ जस्तो त लागेको छ। अब र पनि एकपल्ट बात चाहिँ गर्छु भन्दैछ यसले, जस्तो गऱ्यो त्यस्तै लगिदिने हो होइन। आज चाहिँ यहाँनिर कम्पनीको खाना खुवाइ हुँदैछ, कम्पनी पार्टी दियो होइन आज, ट्रान्सपोर्टर वाला सही है। हाँ चलो ठन्डा के साथ में। यो चाहिँ आलु बोडा र यो पनिर होइन
पनीर है, काजू है।
हालेर बनाएको रहेछ बिरयानी, तर दामी हुँदो रहेछ यस्तो बिरयानी पनि। सही है होइन, टेस्ट बढिया है। यो खालको माथिको क्रेन देख्न सक्नुहुन्छ साथी हो, यो चाहिँ दामी हुँदो रहेछ है। यो जुन चाहिँ माल लोड गर्ने सजिलो, अनलोड लोड छिट्टो क्या, सामान चाहिँ अब प्लेट प्लेट मिलेको छ भने ड्याङ्के ड्याङ भइहाल्दो रहेछ। आगे डालेगा क्या इसको भी, पीछे रखने से सही था यार इसको तो। बस बस बस, वो आगे लग गया। फाइनली कम्प्लिट लोडिङ भयो है साथी हो। अब भने यहाँ देख्न सक्नुहुन्छ है, जति थियो माल सबै हालिसकेको छौँ। स्कुटी नहीं लगेगा ये आगे वाला जाएगा? हाँ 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 हाँ, धन्यवाद दोस्त, जाता हूँ। हाँ ठिक है त, ठिक है ठिक है। फाइनली है लोड गरेर पनि साथी हो निक्लिसकेको छु। त्यहाँनिर अब अलिकति लोडिङ गर्ने जग्गा चाहिँ अलिकति अप्ठ्यारो थियो नि त, त्यहाँ लोड भइसकेर निकाल्दाखेरि त्यहाँको अलिकति केटाहरूले अलिकति हेल्प गरिदियो भने अब चाहिँ निस्केको छु। यहाँ हावा हेर्नुहोस् न साथी, यसरी छ्याप्पै जान्छ है हावा त, यतिमा पुगिरहेको रहेछ चारमा। के छिटो सकिन्छ सकिन्छ नि त हावा चाहिँ। यो जग्गा चाहिँ फेरि यस्तो लोदरे जग्गा रहेछ कि साथी, यो लोड गर्ने जग्गा चाहिँ आमामामामा नेटवर्क नआउने हौ आज दिनभरि। अन्त नेटवर्क बेगर बसाइ भयो, कस्तो खालको चेप जग्गा हो। आउनु चाहिँ साथी म बिहानै आएको हो, तर लोड हुँदाखेरि अहिले टाइम कति भएको छ भन्दाखेरि आमामा हेर्नुहोस् है 5 बजिसक्यो। लोडिङ चाहिँ साह्रै ढिलै हुन्छ साथीहरू, कहिले पनि प्रायः छिटो चाहिँ हुँदैन है लोड चाहिँ। तेल पनि साथीहरू छ्याप्पै भइसक्नु आँटिसक्यो हो। यहाँ मेन रोडमा आइपुगेको, जाम यहाँ हेरिहाल्नुहोस्, यो खालको लागिरहेछ, खत्तम बनायो त हौ। हावा लिन्छ कि भनेर पुरा टेन्सन भइरहेछ नि हौ साथीहरू। कम्पनीबाट 6 किलोमिटर आइयो होला, खल्टाखुल्टी बाटो त्यस्तै थियो, त्यहाँबाट यता मेन रोडमा जस्तो आइपुगेको जाम यो खालको लागिहाल्यो। अझै कति देखाउँदैछ हौ जाम।
जाम त अझै निकै रहेछ नि। आधी बिचमा आएर रोकिएको छ साथी हो। बा चलान हुन्छ कि जस्तो लाग्दैछ। यहाँ हेर्नुहोस् न, रेड सिग्नल त्यहाँनिर थियो, आउँदा आउँदै छ्याप्पै रेड सिग्नल भइहाल्यो हो। हरामी जाम लाग्दैन, चलान भयो भने पो रड्डी हुन्छ। लाइट भइसक्यो, अन्त यिनीहरू यसरी गरिदिन्छ। उयो लाइट गइसक्यो, हेर्नु ल जबरजस्ती गर्छ। अन्त लाइटको त के भ्यालु छैन नि हौ। ए हेर्नु नि के गर्नु अन्त, लाइटको त भ्यालु भएन अन्त। हेर अरे भाइ, ल ल ल ल, झन्डै ठोकियो, झन्डै फलवाला पनि गयो। फलवालाको दिन राम्रो रहेछ, त्यो गाडी अलिकति स्पिड हो भने चाहिँ लागेको है त्यो। डिजेल चाहिँ 7000 रुपियाँको हालिँदैछ है साथी, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ पेट्रोल पम्प अलिक नयाँ रहेछ कि, यहाँनिर चाहिँ अलिक राम्रो दिन्छ जस्तो लागेर चाहिँ लगाएको। मलाई चाहिँ मेन चाहिँ यो मालले चाहिँ अलिकति पुरा दग्दिन्छ जस्तो लाग्दैछ। खाल्टाखुल्टीमा चाहिँ नि अगाडिपट्टि ड्याङ ड्याङ गरिरहेको छ। यो अगाडिको माल छ नि, क्याबिन चाहिँ पुरा थर्किरहेको छ। 7000का फिट किएन? त्यही। यहाँ हेर्नुहोस् न साथी हो, त्यो बोरा लगाउनु त लगाएको छ, त्यो बोरा पनि सर्के जस्तो लाग्दैछ मलाई। अब यो खाल्टाखुल्टी मात्र ब्रेकर मात्र ड्याङ ड्याङ गर्दैछ नि। यो माथिको जुन चाहिँ हिस्सा छ नि, यो चाहिँ यस्तो यस्तो हल्लिन्छ कि, अरे लागेन है माल पनि। त चायवाला पनि ठिकै आएछ साथी हो, जस्तो तेल हालेर बाहिर निक्लेको चायवाला ठिकै आएछ। चिया खानु मन गरिरहेको थियो, चिया खाएर चाहिँ ननन लाग्ला त। सिसा पनि हेर्नुहोस् न, एकछिन पुसेको पानी फेरि थेरेरले उयो भइहाल्यो। अहिले पछाडि डल्लै पुसेर आएको नि आउनु, अहिले चाहिँ हल्का कपडा चाहिँ मारिदियो। आजको दिन चाहिँ साथी हो यत्तिकै गयो भन्दा पनि हुन्छ है। मेरो हालत देखेर चाल पाइराख्नु भएको होला तपाईँहरूले। नुहाउनु पाइएन, मजाले पानी पनि भेटिएन भनौँ, लोडिङ नै दिनभरि नै लगाइदियो भनौँ न। त्यसले गर्दाखेरि नुहाउनु दाउनु केही पाइएन। मेरो सफर चाहिँ योपालि पर्ने रहेछ साथी हो 350 को आसपास पर्ने रहेछ। अन्त त्यसले गर्दाखेरि चाहिँ डिजेल पनि मैले 7000को हालेँ भनौँ न अघि। अन्त साथी एउटा कुरा चाहिँ मैले भन्नै बिर्सेछु साथी हो तपाईँहरूलाई। मसँग जुन चाहिँ हाम्रो दा हुनुहुन्थ्यो, उहाँ दा चाहिँ उता गइसक्नु भएको छ। उहाँको चाहिँ अब मैले भ्लग चाहिँ बनाइनँ, अब उता जानुभएको चाहिँ सर्ट भिडियो चाहिँ बनाएको थिएँ मैले, अन्त उता हालेको थिएँ, अन्त भ्लगमा चाहिँ बनाउनु पाएन भनौँ न। अन्त यो जुन चाहिँ अहिले यो अगाडिको ट्रिप गुजरातदेखि यता महाराष्ट्र आएको थिएँ होइन, त्यो भ्लगमा पनि दा हुनुहुन्थेन, त्यो त अब मैले भ्लगै बनाइनँ भनौँ न। अन्त अब अहिले यहाँबाट पनि एक्लै नै छु, एक्लै नै जाँदैछु भनौँ न। यहाँ देख्न सक्नुहुन्छ एक्लै बिन्दास छ, रात पुरा छ। ल यहाँ हेरिहाल्नुहोस् है साथी हो, ओभर साइज माल खासमा बन्द हो महाराष्ट्रमा, किन भन्दाखेरि मैले पनि यस्तो बोक्नु त बोकेको हो नि त। अरे भाइ साइड दे दो थोडा सा। यो मान्छेले चाहिँ साइड केही अब यसले पर्मिसन बनाएको होला है, त्यसले गर्दाखेरि चाहिँ राति हिँड्दैछ भनौँ न। टाइम हेरिहालौँ है साथी हो, यहाँनिर 12 बजेर 10 मिनट भयो। यस्तो खुवाइ पो हुँदैछ। अब खाना पनि खोइ साह्रै पाउँछ जस्तो लागेको छैन, अब यही खाने हो, त्यहाँबाट चिया खान्छु, त्यहाँबाट चाहिँ फेरि लाग्छु। के गर्नु साथी, अब ड्राइभरको जिन्दगी यस्तै हुन्छ हो। अब भनेको बेलामा खानु अब टाइममै पाइँदैन भनौँ न। अन्त मैले चाहिँ सोच्थेँ छिटै पुग्छ होला जस्तो लाग्थ्यो, अलिकति जामले मार खाइदियो नि त, त्यसले गर्दाखेरि चाहिँ यहाँ अहिले म 50 किलोमिटर पछाडिपट्टि छु। अन्त यहाँनिर चाहिँ ठिकै नास्ताहरू रहेछ नि त, त्यो गरेर चाहिँ अब गएर चाहिँ एकैचोटि होटलमा चाहिँ गएर डाइरेक्ट सुत्ने, अब खानु ओर्नु केही छैन हो। यो खाने हो अब, यहाँ देख्न सक्नुहुन्छ यो खाँदैछु। अब यो एकपल्ट मारेर हिँडेपछि चाहिँ साथी हो कहीँ रोकिँदैन, डाइरेक्ट जाने हो, होटलमा पुगेर एकैचोटि सुत्ने हो अब चाहिँ डाइरेक्ट।
अहिले भने चाहिँ साथी हो बिहानको झन्डै 11 बजिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ हिजो बेलुका म बसेको जग्गा चाहिँ यही पार्किङ है। अब चाहिँ यति बेला चाहिँ अब उठेर लागिँदैछ। यस्तो रहेछ कि यहाँ फेरि नुहाइ धुवाइ पनि मजाले भइहालेको छ। अब चाहिँ एक्लै मजासँगले लाग्ने साथी हो। खानासाना पनि खाइहालेको छु। अब चाहिँ एकदम सन्नाटै जाने हो साथी हो, कहीँ नरोक्ने। अब यहाँबाट मेरो 150 किलोमिटर रहेको छ है। म निन्द्राले नचापेको भए त सायद म डाइरेक्ट गएर पनि अब अनलोड गर्नु त सक्थेँ होला, तर के गर्नु अब त्यस्तै पनि निन्द्राले चापेपछि त सुत्नु पनि पर्छ साथी हो, बेसी जबरजस्ती गर्नु पनि हुँदैन। यो अगाडिको टेलरले चाहिँ जोड पामे सराइसक्यो है साथी हो। यहाँ हेरिहाल्नुहोस् है, अघिदेखि पछि लागेको हो। बाटो यस्तो रफ छ र पनि यो खालको गाडीहरू यो खालको माल बोकेर हिँड्छ हौ, छक्कै पर्छ हौ म साथी हो। कोही जग्गा यस्तो यस्तो अप्ठ्यारो जग्गा छ नि यो रोड, आम्मामा। त्यही माथि अहिले त पानीले गर्दा झन् सबै बिग्रेको बाटो छ होइन। र पनि गाडीहरू चाहिँ ह्याप्पीको छ। यसले चाहिँ फेरि यो सिसाहरू लोड गरेको रहेछ, यो पनि नकुद्दो रहेछ नि त। यस्तो स्पिड चाहिँ यसले अलिक डिस्टर्ब गरेको थियो कि। आम्मामा हेरिहाल्नुहोस् त साथी हो, कत्रो चाहिँ छ है आम्मै। यो खालको सोते लामो भएको त मैले देखेको थिइनँ हौ, कत्रो लामो देखिरहेको छ। अन्त फेरि उगाउने चाहिँ यत्रो छ, जाँदा हुन्छ होला हौ। रुको रे दादा थोडा, एक मिनट रुको त नि हो। के गर्नु पछि पछि हिँडेर पनि अन्त तेल फुकाउनु मात्रै हो। एकमै रहेछ नि त्यो मान्छे त, माल डङ डङ गर्दैछ। अब भने चाहिँ साथी हो फाइनली पुग्नु आँटेको छु। यहाँ देख्न सक्नुहुन्छ 19 किलोमिटर मात्रै छ। यहाँ लोकेसन आएको छ। यो जग्गा चाहिँ सधैँ हामी उता जान्थ्यौँ नि गुजरात बडोदरापट्टि, यो दाहिनेपट्टि बडोदरा हो। र अब यो साइडपट्टि चाहिँ नयाँ है, यो चाहिँ दमन बापी भन्ने जग्गा जान्छ यो रोड चाहिँ। अब हेरौँ यो रोड पनि कस्तो रहेछ। अब उता हामी सधैँ कुद्ने त बाटो अलिकति पानीले गर्दा खराबै भएको छ। यताको पोजिसन कस्तो छ है साथीको। अब अहिले यहाँ हेरिहाल्नुहोस्, स्टार्टिङमा यो खालको आयो बाटो त खतमै छ जस्तो छ है यतापट्टिको पनि। अब म 1 घन्टामा साथी हो मोटामोटी पुगिहाल्छु भनौँ न। लोकेसन पार्टीले पठाइदिएको छ, वहाँनिर चाहिँ अब गार्डवालाहरू बस्छ अरे कि, अन्त त्यहाँ आएर सुत्दा हुन्छ भनेको छ हो। अन्त एकैचोटि अब कम्पनीमै गएर चाहिँ सुतौँ भन्दैछु। खाना पनि पछाडि खुवाइ भइहाल्यो, बिरयानी खाएको थिएँ। अब चाहिँ जाने हो डाइरेक्ट गएर बसाइ हुन्छ है साथी हो कम्पनीमै। बाटो चाहिँ अलिकति सानो चाहिँ सानो खालको छ जस्तो लाग्दैछ, बाटो सानो नै हो नि, निकै सानो रहेछ बाटो चाहिँ, पुरा जोगेर हिँड्नुपर्ने रहेछ साथी हो। साथी हो टाइम यहाँनिर हेरिहाल्नुहोस् है कति भयो भन्दाखेरि 12 बज्नु आँटिसकेको छ। र म चाहिँ अहिले कम्पनीभित्र छु साथी हो। यो माल चाहिँ अब यति साह्रो चाहिँ इमर्जेन्सी रहेछ कि अब यहाँनिर जस्तो आइपुगेको कम्पनीमा त्यहाँबाट अनलोड पनि गरिहाल्ने भन्छ। अब यति बेला राति हुँदा सोच्नुहोस् न अब। अन्त खोइ यो माल चाहिँ कहाँ बाहिर पठाउनेवाला रहेछ नि त, त्यसले गर्दा चाहिँ अब यिनीहरूले अहिले नै बरु अनलोड गर्ने, त्यहाँबाट बरु बाहिर गेटबाट बाहिर गएर बरु सुत्नु भनेर म त सुत्नु पनि आँटेको थिएँ हो। म तपाईँलाई देखाउँछु है, माल त अलिक त झरी पनि सक्यो जस्तो लाग्यो। म चाहिँ यहाँनिर अलिकति डोरी तिर्पलहरू यताउता समेट्दाखेरि चाहिँ अलिक ढिलो भयो नि त, भिडियो गर्नु पाइनँ। त्यहाँ अगाडिको त अघि नै दुइटा यिनीहरूले झारिसकेछ, अब यो बिचको चाहिँ झार्दै रहेछ सामान। यति साह्रो इमर्जेन्सी रहेछ कि यो माल चाहिँ। उहाँ हेर्नुहोस् न, ऊ त्यो मालले ड्यामेज गरेको चाहिँ त्यहाँनिर छ है, देख्नुभयो होला साथी हो। ठुलो त झन्डै त्यो बोरा नहालेको भए त अझै ज्यादै हुन्थेछ। उतापट्टि पनि त्यस्तो बनाइदिइरहेको छ, एङ्गलहरू सब बङ्गाइदिएछ हो, खतमै बनाइदियो मालले चाहिँ। कस्तो चाहिँ हल्लिन्थ्यो अन्त त्यो ट्याङ्की पनि तपाईँहरूलाई देखाउँछु अलिकति। कम्पनीको नजरा चाहिँ यस्तो रहेछ, उहाँ देख्न सक्नुहुन्छ हौ। यो ट्याङ्कीले चाहिँ उयो गरेको है, घोटेको भनौँ न। निन्द्राले हेर्नुहोस् न यहाँ आँखा पनि कस्तो भइरहेछ नि साथीहरू, थैट तेरिका। तर यसरी फटाफट अब अनलोड भएको एक प्रकार त राम्रो पनि हो हाम्रो लागि त होइन। अब के गर्ने, यसरी राति हुँदो चाहिँ यस्तो भयो भने चाहिँ अलिकति हरेस हुन्छ। कम्पनी चाहिँ यो तपाईँहरूको जम्मै ट्याङ्कीहरू यो के के बनिने कम्पनी रहेछ है। कत्रो चाहिँ यो हाइट छ भित्र, झन्डै तपाईँको 400वटा जस्तो गाडी जाने छ नि भित्र जग्गाहरू, यो खालको गाडी। क्या हुआ भाइ, टेढा हो गया तो, टेढा हो गया था ऐसे ही। हाँ उठाओ उठाओ, वो उसमें सटा, बस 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 बस, हाँ हाँ उसमें सटा है भाइ, उठाओ उठाओ। क्रेन त झन् यहाँनिर त्यो लोड गर्ने जग्गा भन्दा हेभी रहेछ नि हौ, ठुलो। उठाऊ उठाऊ उठाऊ, अरू जाएगा। तर यो माल चाहिँ साथी हो मलाई चाहिँ हरेस लाग्यो बोक्नु चाहिँ, हल्लिएर हो आम्मामा, गाडी गाडी ड्यामेज। अब भोलि त्यो मालिकलाई देखाइदिनु पर्नेछ। अब अनलोड पनि भइसक्नु नै आँट्यो भनौँ, अब दुई तिनवटा छ होला त्यहाँनिर है। अब झन्डै अनलोड हुँदाखेरि तपाईँहरूको 12:30 1 त हुन्छ यिनीहरूले अनलोड गर्दा ओर्दा। यहाँ क्रेन हेरिहाल्नुहोस् माथि कत्रो चाहिँ देख्दैछ है। यसले त अन्त तपाईँहरूको कति टन चाहिँ उठाउँछ होला है, हेभी उठाउँछ नि यिनीहरूले त। आम्मामामामा ल ल त्यही हो साथी, अब यो भ्लग पनि यतिमै राख्दैछु है। महाराष्ट्रदेखि यता यो गुजरात वापी भनौँ न, वापी भन्ने जग्गामै अनलोड हुँदैछ भनौँ। र यहाँसम्मको भ्लग चाहिँ यतिमै है, कम्प्लिट भइसकेको छ वापीसम्मको भ्लग महाराष्ट्रदेखि हो। र सबैजनालाई बाई बाई।